र त्यसको बिहानपछि 26 वर्षको युवकलाई प्रहरीले आफ्नो हिरासतमा राख्नुभएको छ होइन? के अदालतले जसरी कि यो कुरा प्रहरीले चाहँदै गर्थ्यो भने, प्रहरीले जसरी कि भुलाइसकेपछि, हराइसकेपछि, त्यो बालिका हराइसकेपछि उसको परिवारले चाहिँ प्रहरीलाई जानकारी दिएको पछि यदि चाहँदै प्रहरीले खोज तलास गर्थ्यो, अनुसन्धान गर्थ्यो भने के अहिले त्यो त बालिका हामीहरूको बिचमा हुन्थ्यो नि त?
हो सर, त्यही हो।
हजुर।
हाम्रो यहाँ समाचार अनुसार हेर्दाखेरि प्रहरीको धेरै लापरवाही देखिन्छ।
हजुर।
जब आफन्तहरूले प्रहरीलाई जानकारी गराइयो, तर पनि प्रहरीले अनुसन्धान त्यति बेला किन गरेन?
गरेन। समस्या यहाँ छ।
किन गरेन? समस्या त यहाँ छ। यदि प्रहरीले लगतै अनुसन्धान गरेको भए, आफ्नो एक्सनमा आएको भए त ऊ नानी आज हामीसँगै, हाम्रै त्यो कलिलो उमेरमा आफ्नो आफन्तहरूलाई यो संसारलाई छोडेर कलिलो उमेरमा जाँदैन थियो होला।
हामीसँगै। हजुर, हजुर।
तर अब घटना भइसक्यो। घटना भइसकेपछि दुईजनालाई समातिएको छ।
समातिएको छ होइन? अब पक्राउ दुईजनालाई संलग्न भएको छ अनि पक्राउ गरेको छ भने अदालतले के गरेको छन्?
अदालतले अहिलेसम्म हामी समाचारमा हेरेका छौँ, अदालतले 4 दिनको थप म्याद गरी अनुसन्धान गर्नलाई भनेको छ।
हजुर, हजुर।
अब त्यस्ता त्यस्ता अपराधीहरूलाई अनुसन्धान कति दिनसम्म गर्ने?
कति दिनसम्म गर्ने? जस्तो कि यो अदालतले चाहिँ यो कुरा चाहिँ भादो 2 गते भनेको छन्, आज भादो 6 गते हो। अब भन्नुपर्दा 4 दिन सकिसकेको छ होइन? के अदालतले तुरन्त फैसला गर्छ होला कि यसको अझै कुनै प्रक्रिया छ? तपाईँको विचारमा के छ? जसरी कि तपाईँको स्थानीयहरूले होइन, स्थानीयहरूले, घर परिवारले जसको यो घटना जसको घरमा भएको छ, उसले चाहिँ माग गरिरहेको छ मृत्युदण्डको लागि। के तपाईँलाई लाग्छ कि अहिलेको हाम्रो सरकार, जेनजी सरकार, हाम्रो सुदन गुरुङ एज अ गृहमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएछ कि हाम्रो संविधानमा चाहिँ मृत्युदण्ड निषेध गरिएको छ। अनि हाम्रो त सबैतिर चाहिँ तपाईँको आन्दोलनको कारणले गर्दा हाइवेहरूमा ब्लक गरिएको छ। यसै कारणले गर्दा चारै नेपालभरि नै यो चाहिँ आन्दोलन भइरहेको छ। के त्यो जुन चाहिँ पक्राउ परेको छ, एक्युज छ, के उसको मृत्युदण्ड हुन्छ त? नेपाल सरकारले दिन्छ त? तपाईँलाई के लाग्छ?
सर, मेरो विचारमा के छ भने यस्ता यस्ता घटनाहरू धेरै भयो हाम्रो नेपालमा।
हजुर।
तर अहिलेसम्म, आजसम्म कुनै अपराधीले त्यस्तो सजाय पाएकै छैन।
हजुर।
कुनै पीडितले न्याय पाएकै छैन। तर आज हामीहरूलाई वा हामीलाई के छ भने विश्वास छ, हामीले युवा नेताहरू, युवा जेनजीहरू जिताएर संसद भवनमा पठाएका छौँ। हामीलाई पूर्ण विश्वास छ, यो सरकारले